नमस्ते साथीहरू, यदि तपाईहरुले प्रहरी जवानको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। आज तपाईहरुको लागि प्रहरी जवानको लिखित परीक्षाको मोडल सेट 7 लिएर उपस्थित भएका छौँ। यदि तपाईहरुले प्रहरी जवानको सिलेबस र 1 देखि 6 सम्म मोडल सेट हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, जसको लिंक म डिस्क्रिप्सनमा दिइहाल्छु। र यदि तपाईहरुलाई लोकसेवा तहको सम्पूर्ण तहको सामान्य ज्ञान जुन जीके भनिन्छन् एउटै खास गरेर हुन्छन्, अलिअलि फरक हुन्छन्, त्यो जीके क्वेसन चाहियो भने कमेन्ट बक्समा यस लेख्नुहोला, जुन चाहिँ तपाईहरु इयरफोन पनि लगाएर रातिमा सुन्न सक्नुहुन्छन् र लर्न गर्न सक्नुहुन्छन्। र लोकसेवा आयोगमा त्यो चाहिँ सुन्दा तपाईहरुलाई धेरै इजी हुन्छन्। म डेली 50वटा क्वेसन जीकेबाट अपलोड गर्नेछु र तपाईहरुलाई त्यो क्वेसन चाहियो भने यस लेख्नुहोला कमेन्ट बक्समा। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ। प्रहरी जवानको लिखित परीक्षामा चाहिँ 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र उत्तीर्ण 40 रहेको हुन्छ र समय 2 घण्टा दिएको हुन्छन्। यो चाहिँ सबै कुरा चाहिँ प्रत्येक सेटमा म भन्दै आइरहेको छु, तर पनि फेरि रिपिट गरिदिरहेको छु, जसबाट नेपालीबाट 20 मार्कको सोध्ने गर्छन् र इङ्ग्लिसबाट 15 मार्कको, र गणितबाट 25 मार्कको सोध्ने गर्छन् र 40 मार्कको सामान्य ज्ञान र प्रहरी सेवा र बौद्धिक परीक्षणबाट सोध्ने गर्छन्। सामान्य ज्ञान चाहिँ खास गरेर सबै तहको चाहिँ लोकसेवाको सबै तहमा चाहिँ रहेको छ। यो मात्र छ, अलिक कुनै तहमा कम छ, कुनैमा बढी छ, यही मात्र कुरा रहेको छ। त्यही भएर तपाईहरुको लागि म सधैँ 50वटा जीके क्वेसनहरू अपलोड गर्नेछु। यदि तपाईहरुलाई चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला, जुन तपाईहरुले इयरफोन लगाएर रातिमा 1 घण्टा वा 30 मिनटको जति भिडियो हुन्छ, जतिको होस् तपाईहरुले सुन्नुहुन्छ भने लोकसेवा आयोगमा चाहिँ तपाईहरुलाई धेरै हेल्पफुल हुन्छन्। त्यही भएर र आज तपाईहरुको लागि म इङ्ग्लिस र गणित, ठिक छ, गणितमा जुन 25 मार्कको सोध्ने गर्छन् गणित र इङ्ग्लिसमा 15 मार्कको, र यसमा चाहिँ 40 मार्कमा 20वटा चाहिँ सामान्य ज्ञानबाट क्वेसन सोध्ने गर्छन्, 20वटा क्वेसन, र 10वटा चाहिँ बौद्धिक परीक्षाबाट र 10 मार्कको चाहिँ सेवा सम्बन्धी भने प्रहरी सेवा सम्बन्धीबाट सोध्ने गर्छन्। त यो भिडियोमा आज हामीहरू गणित 25 मार्कको अनि इङ्ग्लिस 15 मार्कको अनि 10 मार्कको बौद्धिक परीक्षण टोटल गरी 25 अनि 15 40 अनि 10 50 मार्कको यो भिडियोमा आज हामीहरू बताउनेछौँ। र अब स्टार्ट गरौँ इङ्ग्लिसबाट। इङ्ग्लिसमा फर्स्ट क्वेसन रहेको छ, जुन हेर्न सक्नुहुन्छ 15 मार्कको क्वेसन चाहिँ सोध्ने गर्छन् इङ्ग्लिसमा। फर्स्ट क्वेसन रहेको छ translate the following, translate the following. यो तीनवटा ट्रान्सलेट क्वेसन सोध्ने गर्छन्, प्रत्येक क्वेसन एक एक मार्कको हुन्छन्। त्यो जुन नेपालीमा दिएको छ जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु छ र जुन इङ्ग्लिसमा दिएको छ जसलाई नेपालीमा लेख्नु छ इक्जाममा, ठिक छ। अब फर्स्ट नम्बर क्वेसनमा रहेको छ गाई नेपालको राष्ट्रिय जनावर हो, गाई नेपालको राष्ट्रिय जनावर हो, जसको चाहिँ इङ्ग्लिस हुन्छन् the cow is the national animal of Nepal, ठिक छ। The cow is the national animal of Nepal. नेपालको चाहिँ कुन राष्ट्रिय गाई चाहिँ गाई नेपालको राष्ट्रिय जनावर हो, जसको इङ्ग्लिस हुन्छन् the cow is the national animal of Nepal. र अर्को क्वेसन रहेको छ I want to serve the nation, I want to serve the nation, यसको चाहिँ नेपाली हुन्छन् म राष्ट्र सेवा गर्न चाहन्छु, म राष्ट्र सेवा गर्न चाहन्छु। र अर्को रहेको छ we should obey the traffic rules, we should obey the traffic rules, जसको नेपाली हुन्छन् हामीले ट्राफिक नियम पालना गर्नुपर्छ, हामीले ट्राफिक नियम पालना गर्नुपर्छ।
र क्वेसन नम्बर 2 मा रहेको छ write the spelling of given number. जुन चाहिँ नम्बर दिएको छ जसलाई स्पेलिङ लेख्नु छ, जस्तै रहेको छ 167, 1 O N E 1 100 H U N D R E D 100 and 60 S I X T Y 67 S C V E N 7, ठिक छ। र अर्को बीमा रहेको छ 225, 2 T W 200 H U N D R E D 100 and 20 T W E N T Y 20 F I V E 5 25। र अर्को सी नम्बरमा रहेको छ 993, 9 N I N E 9 H U N D R E D 100 and N I N E T Y 90 T H R E E 3 93 हुन्छन्। यसै चाहिँ स्पेलिङ लेख्नु होला, एउटा पनि स्पेलिङको चाहिँ रङ नगर्नु होला, ठिक छ। सबै NINE 100 and spelling चाहिँ रङ नलेख्नु होला, ठिक छ। र अर्को क्वेसन रहेको छ question number 3, write the meaning of the following word in Nepali. जुन चाहिँ स्पेलिङ जुन मिनिङ दिएको छ यसलाई नेपालीमा लेख्नु छ, ठिक छ। जस्तै ए नम्बरमा रहेछ क्यापिटल सिटी, क्यापिटल सिटीको चाहिँ नेपाली के हुन्छन्? राजधानी हुन्छन्, राजधानी। र बीमा रहेको छ क्राइम, क्राइमको चाहिँ के हुन्छन्? अपराध, अपराध हुन्छन्। र सीमा रहेछ गेस्ट, गेस्टको चाहिँ अतिथि, अतिथि, अतिथि हुन्छन्, ठिक छ, अतिथि यो हुन्छन् यसको, ठिक छ। र अर्को क्वेसन रहेको छ 4 नम्बरमा, match the word with their meaning, match the words with their meaning, जसलाई जोडा मिलाउनु छ, ठिक छ। जस्तै छ ए नम्बरमा रहेछ पोखरा, पोखरा चाहिँ पोखराको के हुन्छन्? टुरिस्ट हुन्छन्, बढी त्यहाँ टुरिस्टहरू जान्छन्, त्यही भएर। इलाम, इलामको के हुन्छन्? टी हुन्छन्, टी भनेको चिया, चिया चाहिँ इलाममा चाहिँ प्रमुख स्थान रहेको छ, त्यही भएर। र मुस्ताङ चाहिँ एप्पल, एप्पल चाहिँ मुस्ताङ हुन्छन्, किनभने स्याउको चाहिँ बढी खेती भनौँ मुस्ताङमा रहेको छ, त्यही भएर मुस्ताङको चाहिँ एप्पल हुन्छन्, ठिक छ। र अर्को क्वेसन 5 मा रहेको छ change singular to plural and plural to singular. जुन दिएको छ मिनिङ, जुन चेन्ज गर्नु छ, जुन सिङ्गुलर छ भने प्लुरलमा चेन्ज गर्नु छ, अनि जुन प्लुरल छ भने जसलाई सिङ्गुलरमा चेन्ज गर्नु छ। जस्तै एमा रहेको छ डस्टर, यो चाहिँ सिङ्गुलर हो, लास्टमा यस थपिसकेपछि डस्टर्स चाहिँ प्लुरल हुन्छन्। र बीमा रहेछ ग्लासेस, जुन चाहिँ प्लुरल हो, यसमा चाहिँ हामीहरू इएस हटाइदियो भने इएस ग्लास, ग्लास चाहिँ के हुन्छन्? सिङ्गुलर हुन्छन्। अनि सीमा रहेछ कन्ट्री, कन्ट्री चाहिँ सिङ्गुलर हो, यसमा चाहिँ प्लुरलको लागि सिओ, यहाँ लेख्दैछु COUNTRIES countries, ठिक छ, कन्ट्रिज यो चाहिँ प्लुरल हो, ठिक छ। र यदि तपाईहरुलाई यदि इङ्ग्लिसमा अझै ट्रान्सलेट चाहियो भने, ट्रान्सलेट जुन छ फर्स्ट क्वेसनमा त्यस्तो चाहियो, नेपालीको इङ्ग्लिसमा अझै क्वेसन चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला, त्यसको म छुट्टै भिडियो एउटा लिएर उपस्थित हुनेछु जुन चाहिँ आउने खालको इक्जाममा, ठिक छ। र अर्को रहेछ गणित, ठिक छ। र खण्ड ग गणितबाट 25 मार्कको क्वेसन सोध्ने गर्छन्। यो चाहिँ धेरै नै इजी हुन्छन्, आरामले गर्नुहोला, यसमा बढी कन्फ्युज नगर्नु हुनुहोला, हतार नहुनुहोला, किनभने इजी धेरै क्वेसन हुन्छन्, हतार भएर धेरै मिस्टेक हुन्छन्। त्यही भएर जुन रहेको छ फर्स्टमा जोड गर 554 प्लस के गर्नु होला, यसरी बनाइदिनु होला 554 अनि के 945, यसरी गरेर यसरी जोड्नु होला। धेरै 5 4 कति हुन्छ 9, 5 4 9 अनि 9 5 कति हुन्छ 14, 1499 कति हुन्छन् 1499 हुन्छन्। यसरी चाहिँ बनाउनु होला। र अर्को खमा रहेको छ 924 प्लस 609, 924 प्लस 609, जसको जोड्दाखेरि हुन्छन् 1533, 1533 हुन्छन्। र अर्को अमा रहेछ घटाउ गर, घटाउ गर 356 माइनस 299 गर्दा 356 माइनस 299 गर्दा कति आउँछन् 57 भनेको 57 आउँछन्। र खमा रहेको छ 1024 माइनस 913 घटाउँदा कति हुन्छन् 111 हुन्छन्, 111 हुन्छन्। र अर्को रहेछ गुणन गर, कमा रहेको छ गुणन गरमा 43 इन्टु 30, 43 इन्टु 30 चाहिँ गर्दा कति हुन्छन् 1290 हुन्छन्, 1290। र अर्को ख नम्बरमा रहेको छ 98 इन्टु 7, 98 इन्टु 7, त यसको चाहिँ एन्सर हुन्छन् 686, 686 हुन्छन्, 686। र यसको एन्सर 686 हुन्छन्। कसरी गुणा गर्ने, यो 98 जुन दिएछ 98, यसलाई 100 मानेर 7ले गुणा गर्नु, 700 हुन्छन्, ठिक छ, 700 हुन्छन्। अनि यसमा के कति थपेछौँ 2 थपेछौँ, अनि 2 थपेछौँ भने 7 इन्टु 2 गर्दा कति हुन्छन् 14 हुन्छन्। अनि 14 यसमा घटाइदिनु होला, 700मा 14 घटाउँदा कति हुन्छन् 686 हुन्छन्, 686 हुन्छन्। यसरी चाहिँ गर्नु होला इजी ट्रिक लगाएर। अर्को रहेछ भाग गर, भाग गरमा रहेको छ 105 भगा 3, 105 भगा 3 गर्दा कति हुन्छन् 35 आउँछ। धेरै इजी छ यो क्वेसन। र अर्को रहेछ 98 भग 7 गर्दा कति हुन्छन्, जसको एन्सर कति आउँछन् 14 आउँछन्। 14 इन्टु 7 गर्दा 98 हुन्छन्। त्यही भएर अर्को उनीहरूमा रहेको छ उमा तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। जुन अक्षरमा दिएको छ जसलाई अङ्कमा लेख्नु छ र जुन अङ्कमा रहेको छ जसलाई अक्षरमा लेख्नु छ। जस्तै कनहरूमा अक्षरमा रहेछ 9775, 9700 कति 75, ठिक छ, यसरी भयो। अनि खनहरूमा अङ्कमा दिएछ जसलाई अक्षरमा लेख्नु छ, कसरी लेख्नु 1000, ठिक छ, 1000, 1800, 1872, 72, यसरी चाहिँ 72 लेख्नु होला, यसरी 1872 हुन्छ। र अर्को रहेछ द्वितीय खण्ड, 5वटा प्रश्न हुन्छन् र प्रत्येक प्रश्न दुई दुई अङ्कको हुन्छन्, 10 मार्कको। यो गणितको चाहिँ दोस्रो खण्ड हो, ठिक छ। जसमा फर्स्ट नम्बर क्वेसनमा रहेछ हल गर्नुहोस्, हल गर्नुहोस्, धेरै नै इजी रहेको हुन्छन्। फर्स्टमा पहिला तपाईहरुलाई नियम थाहा हुनुपर्छ। फर्स्टमा चाहिँ भागा गर्छौँ, त्यसपछि गुणा गर्छौँ, त्यसपछि प्लस गर्छौँ, त्यसपछि लास्टमा माइनस गर्नुपर्छ। यसको नियम रहेको हुन्छ, ठिक छ। अनि कोष भएको ठाउँमा पहिला सानो कोषलाई भित्र रहेको सानो कोषमा त्यसलाई सोल्भ गर्ने, त्यसपछि मझौला कोषमा र त्यसपछि ठुलो कोष, ठिक छ। यो चाहिँ रुल्स हो, यो सबै भिडियोमा म चाहिँ तपाईहरुलाई बताउँदै आइरहेको छु, तर पनि म रिपिट गरिदिएँ। र जस्तै रहेछ 25 भागा 5, अनि पहिला के गर्ने हामीलाई भागा गर्ने, 25मा 5ले भागा गर्दा कति आउँछन् 5 आउँछन्, 5 इन्टु 5 प्लस 20 माइनस 12, ठिक छ। अब के गर्नु छ हामीलाई गुणा गर्नु छ, भागापछि के गर्नु छ गुणा, गुणा गर्दा कति आउँछ 25 प्लस 20 माइनस 12, ठिक छ। अब कति के गर्नु छ जोड्नु छ, लास्टमा घटाउनु छ, ठिक छ। जोड्दा कति हुन्छन् 45 माइनस 12, अनि 45बाट 12 घटाउँदा कति हुन्छन्? 33 एन्सर आउँछ। यसको एन्सर 33 हुन्छ। यसरी चाहिँ बनाउनु होला। अर्को रहेछ आ नम्बरमा, आमाले रामुलाई रु 1500 दिएर बजार पठाउनु भयो, ठिक छ, कति दिनुभयो? 1500। उसले दाल चामल चिनी र आलु ल्याएर रु 234 आमालाई फिर्ता दियो भने जम्मा कति रुपियाँ खर्च भएछ? ठिक छ, कति रुपियाँ खर्च भएछ? त फर्स्टमा लेख्नु होला प्रश्न अनुसार, प्रश्न अनुसार। यसमा तपाईहरुलाई चिन्न गाह्रो भएको होला तर चिन्न सक्नुहुन्छ, प्रश्न अनुसार भनिदिइरहेको छु। अब बोर्डको एउटा व्हाइट बोर्डमा अबदेखि गणितको चाहिँ सोल्भ गर्नेछु। आज चाहिँ यसैमा आज गरिदिइरहेको छु, ठिक छ। फर्स्ट क्वेसनमा के लेख्नु होला? प्रश्न अनुसार। त्यसपछि आमाले रामुलाई, ठिक छ, लेख्नु होला आमाले रामुलाई दिएको जम्मा रकम कति दिनुभएको, ठिक छ, दिएको जम्मा रकम is equal to रु 1500, यसरी लेख्नु होला 1500, ठिक छ, is equal to रु 1500। र अर्को लेख्नु होला फेरि रामुले आमालाई जम्मा फिर्ता रकम कति फिर्ता गरेछ भने रु कति गरेछन्? 234। यो रु नछोड्नु होला किनभने रुले रुपियाँ जनाउँछ, ठिक छ, यो रु कहिले पनि नछोड्नु होला। अब के भनेछ क्वेसनले, फिर्ता दियो भने जम्मा कति रुपियाँ खर्च भएछ, कति रुपियाँ खर्च भएछ। अब घटाइदिने, यसमा यो एक लिँदा कति आउँछन्? 10, 10बाट 4 घटाउँदा कति आउँछ? 6। यो 9 बाँच्छ, एक यतातिर दिँदा 9बाट 6बाट 3 घटाउँदा कति आउँछ? 6। त्यसपछि यो 5 छ भने एउटा यसलाई दिँदा 4 बाँच्यो, 4बाट 2 घटाउँदा कति? 2, अनि 2 भयो, अनि त्यसपछि 1 को 1, 1266, 1266 रुपियाँको चाहिँ खर्च गरेछ, ठिक छ, 1266 रुपियाँको। लास्टमा लेख्नु होला अत रामुले रु 1266 खर्च भएछ भने गरेछ वा भएछ लेखिदिनु होला। र अर्को क्वेसन अब त्यसपछि इमा रहेछ रु 250 मा किनेको चस्मा 57 रुपियाँ फाइदा राखेर बेच्दा कतिमा बेच्नु पर्ला? त फर्स्टमा लेख्नु होला प्रश्न अनुसार, ठिक छ, प्रश्न अनुसार। त्यसपछि लेख्नु होला चस्मा किनेको मूल्य, चस्मा किनेको मूल्य is equal to रु कति? 250, ठिक छ, 250। अब नाफा लिनुपर्ने रकम, चस्मामा नाफा लिनुपर्ने रकम कति रहेको छ, ठिक छ, is equal to लेख्नु होला चस्मामा नाफा लिनुपर्ने रकम रु कति रहेछ? 57, ठिक छ, 57। र चस्माको विक्रय मूल्य, अब थपेर चस्माको के आउँछन्? विक्रय मूल्य आउँछन्। त रु 250 रुपियाँ अनि यो थप्दा कति हुन्छन्? 250 अनि 57 307 हुन्छन्, 307। अत लेखिदिनु होला चस्माको विक्रय मूल्य 307 हुन्छन् वा चस्मालाई 307 रुपियाँमा बेच्नु पर्छ, ठिक छ। अर्को क्वेसन इमा रहेको छ, गङ्गाले एक महिनामा रु 22,500 तलब पाउँछे। उसले 5 महिनाको तलब आफ्नो बुबालाई पठाउँछिन् भने जम्मा कति रकम पठाइन् होला, ठिक छ। त यसको लागि फर्स्टमा लेख्नुहोला प्रश्न अनुसार, त्यसपछि लेख्नुहोला गङ्गाले एक महिनामा पाउने तलब, गङ्गाले एक महिनामा पाउने तलब, कति हो? पाउने तलब त 22,500, रु 22,500 हो, ठिक छ। अनि त्यसपछि लेख्नु गङ्गाको 5 महिनाको तलब, अब एक महिनाको 22,500 भयो। अब फेरि गङ्गाको 5 महिनाको तलब, 5 महिनाको तलब इक्वल टु 5 इन्टु 22,500 लेखेर गुणा गर्दा, यसमा गुणा गर्दा कति हुन्छ? गुणा गर्दा यसमा चाहिँ 1,12,500 हुन्छन्। 1,12,500 यसको एन्सर हुन्छन्। त लास्टमा लेख्नु होला अत गङ्गाले आफ्नो बुबालाई 1,12,500 पेठाइन्। कति रुपियाँ पेठाइन्? 1,12,500। गङ्गाले आफ्नो बुबालाई 1,12,500 रुपियाँ पेठाइन्, यसरी चाहिँ लेख्नु होला। र अर्को क्वेसन म्याथको रहेको छ ओ नम्बरमा, रु 675 मा 5वटा बल किन्न सकिन्छन् भने एउटा बलको मूल्य कति होला? ठिक छ। त फर्स्टमा लेख्नु होला प्रश्न अनुसार लेखेर लेख्नु होला 5वटा बलको मूल्य, 5वटा बलको मूल्य इक्वल टु रु कति रहेको छ? 675। त्यसपछि एकवटा बलको मूल्य लेखेर त्यसपछि इक्वल टु 675 भागा 5 ले भागा गरिदिनु होला, ठिक छ। 675 भागा 5 गर्दा कति आउँछन्? 135, 135 आउँछन्। त्यसपछि लेख्नु होला एकवटा बलको मूल्य रु, एकवटा बलको मूल्य रु 135 रुपियाँ, 135 रुपियाँ पर्छ। यसरी चाहिँ लेख्नु होला। र अर्को रहेछ बौद्धिक परीक्षण, जसबाट 10वटा क्वेसन सोध्ने गर्छन्। प्रत्येक क्वेसन एक एक मार्क हुन्छन्। फर्स्ट क्वेसनमा रहेको छ समूहमा नमिल्ने कुन हो? समूहमा नमिल्ने कुन हो? जसको उत्तर रहेको छ ख, सही उत्तर रहेछ ख, रोहित चन्द, रोहित चन्द हो। कमा चाहिँ पारस खड्का, खमा शरद भेस्वाकर र घमा सन्दीप लामेछाने। यो चाहिँ नोटमा हेर्न सक्नुहुन्छ। यहाँ रोहित चन्द फुटबल खेलाडी हुन् भने बाँकी क्रिकेट खेलाडी हुन्। यो चाहिँ रोहित चन्द चाहिँ फुटबल खेलाडी हुन्, ठिक छ। बाँकी यो जुन तीनवटा हुनुहुन्छन् यो चाहिँ क्रिकेट खेलाडी हुन्, त्यही भएर यो समूहमा मिलिरहेको छैन। अर्को क्वेसन रहेछ 2 नम्बरको, पश्चिम फर्केको रमेशको दायाँ हात कता पर्छन्? अब इमेजिन गर्नु तपाईँ रमेश हुनुहुन्छन् अनि तपाईँ पश्चिमतर्फ फर्क्नु भएको छ, पश्चिमतर्फ, अनि तपाईँको दायाँ हात कुन दिशामा रहेको छ? दायाँ हात तपाईँको कुन दिशामा पर्छन्? इमेजिन गरेर एन्सर दिनुहोस्, जसको उत्तर ग हुन्छन्, उत्तरतर्फ, उत्तरतर्फ। अर्को क्वेसन नम्बर 3, गोठलाई तबेला र तबेलालाई गोठ भनिन्छन् भने गाईको वासस्थान कहाँ पर्छन्? गाईको वासस्थान कहाँ पर्छन्? त तबेलालाई गोठ भनिन्छन्, ठिक छ। गोठलाई तबेला भनिन्छन्। गोठ, गाई कहाँ बस्छन्? गोठमा। अनि गोठलाई के भन्छन्? तबेला। त तबेलामा गाई बस्छन्, ठिक छ। यसको उत्तर ख हुन्छन्। अर्को क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा रहेको छ 4, 9, 16, 25, यहाँको ठाउँ के आउँछ भने, यहाँको ठाउँ के आउँछन् भनेछ। त फर्स्ट हामीहरूलाई पत्ता लगाउनु छ यो कसरी नम्बर आएको छ, त्यसपछि त्यसैको आधारमा हामीहरू यसको एन्सर खोजिनु पर्छन्, यसको एन्सर, ठिक छ। अब हेर्न सक्नुहुन्छ फर्स्टमा 4 छन्, 2 को स्क्वायर हो, त्यसपछि 9 छ, 3 को स्क्वायर हो, 16 छ 4 को स्क्वायर हो, 25 छ 5 को स्क्वायर हो, ठिक छ। अनि हामीहरू 6 को स्क्वायर कति आउँछन्? 6 इन्टु 6 गर्दा 36 भनेको 6 इन्टु 6 गर्दा 36 हुन्छन्। त्यही भएर यसको एन्सर क हुन्छन् 36। र अर्को क्वेसन 5 मा रहेको छ। क्वेसन 5 मा BCD लाई 2 3 4 लेखिन्छ भने XYZ लाई कति लेखिन्छन्? ठिक छ। भनेको यो अल्जेब्रा A to A देखि Z सम्म जुन रहेको छ, ए लाई 1 ले चाहिँ क्रम जनाउँछन् हामीहरू सङ्केत। यो चाहिँ सिरिजबाट क्वेसन रहेको छ, ठिक छ। ए चाहिँ 1 नम्बरमा पर्छन्, बी चाहिँ 2 नम्बरमा पर्छन्, अनि सी चाहिँ 3 नम्बरमा, अनि डी चाहिँ 4 नम्बरमा। 2 3 4 दिएछ, 2 3 4। यसैको स्थानमा हामीहरू यो पनि फाइन्ड गर्छौँ। त बी को चाहिँ 2, सी को चाहिँ 3 अनि डी को चाहिँ 4, ठिक छ। अनि यक्स वाइ जेड, जेड त 26 नम्बरमा पर्छन्, वाइ 25 अनि यक्स कति 24, 24 25 26 कुन अप्सनमा छन्? ग नम्बरमा छ, ठिक छ। यसको एन्सर कुन हुन्छ? ग हुन्छन्, 24 25 26, ठिक छ, यो हुन्छ। अर्को क्वेसन नम्बर 6 मा रहेछ, पूर्वतिर फर्केर घाँस खाइरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छ? ठिक छ, धेरै क्वेसन यो कन्फ्युजवाला रहेको छ। पूर्वतिर फर्केर घाँस खाइरहेको गाईको पुच्छर कतातिर फर्केको हुन्छन्? जसको उत्तर रहेको छ ख, भुइँतिर, भुइँतिर, भुइँतिर हुन्छन्। अर्को क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा रहेको छ, माधव र विज्ञानको घरको दूरी 50 किलोमिटर छ। कति किलोमिटर? 50 किलोमिटर। माधवले 35 किलोमिटर दूरी पार गरेर विज्ञानलाई भेटेछन्, विज्ञानलाई भेटेछन् भने विज्ञानले कति दूरी पार गरेर माधवलाई भेटेछन् भने 50 किलोमिटरको दूरीमा माधव र विज्ञानको चाहिँ घरको दूरी रहेको छ। माधवले 35 किलोमिटर दूरी तय गरेछ, ठिक छ। अनि भनेको छ कि विज्ञानले कति दूरी पार गरेको होला। अब जब 35 किलोमिटर पार गर्यो भने 50बाट घटाउँदा 35 कति आउँछ? 15 भने 15 किलोमिटर विज्ञानले कति दूरी पार गर्यो? 15। ख एन्सर हुन्छन्। अर्को क्वेसन 8 नम्बरमा रहेको छ। क्वेसन नम्बर 8, 5 थरको फिदिम भए मोरङको के हुन्छन्? 5 थरको फिदिम भए मोरङको के हुन्छन्? विराटनगर हुन्छन्। अर्को क्वेसन नम्बर 9, घडीको समय भए थर्मामिटरको के हुन्छन्? तापक्रम हुन्छन्। घडीको समय भए थर्मामिटरको के हुन्छन्? तापक्रम हुन्छन्। लास्ट क्वेसन नम्बर 10, एउटा कक्षामा 20वटा बेन्च छन् जसमा जम्मा विद्यार्थी 25 जना एउटै बेन्चमा एकजनाका दरले बस्दा कतिजना विद्यार्थी उभिनु पर्ला? भन्ने छ एउटा क्लासरुममा वा एउटा कक्षामा चाहिँ 20वटा बेन्च छन्, 20वटा चाहिँ बेन्च छन् र जम्मा विद्यार्थी कतिवटा छन्? 25वटा छन्। अब भनेको छ एउटा बेन्चमा एकजनाका दरले बसाउँदा एकजनाको दरले कतिजना उभिनु पर्ला? त 20वटा बेन्च छ, 25 जना स्टुडेन्ट छन् अनि एक एकजनालाई एउटा बेन्चमा बसाउनु छ भने 5 जना, 20बाट 25 घटाउँदा कति आउँछन्? 25बाट माइनस 20 घटाइदिने 5 आउँछन्। 5 जनालाई उभ्नु पर्ला, 5 जना चाहिँ उभ्नु पर्ला, जसको एन्सर घ हुन्छन्, घ हुन्छन् 5 जना। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसभा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।